नमस्ते। आज हामी एउटा यस्तो विषयमा अलिक गहिरिएर कुरा गर्दैछौँ जुन हामीमध्ये धेरैले अनुभव गर्छौँ होला, तर खुलेर कुरा गर्न अलि हिचकिचाउँछौँ। त्यो हो चिन्ता वा एन्जाइटी।
हो नि।
कतिपटक मुटु जोडजोडले चलेको, दिमागमा एकैचोटि सयौं कुरा खेलेर निदाउनै नसकेको वा कुनै महत्त्वपूर्ण के भन्छ प्रेजेन्टेसन अगाडि हातखुट्टा नै चिसो भएको, त्यस्तो अनुभव त हुन्छ नि, होइन?
बिल्कुल, यो एकदमै मानवीय अनुभव हो अनि संसारभरि नै तथ्याङ्क हेर्दा पनि लाखौं मानिसले आफ्नो दैनिक जीवनमा यस्तो भावनात्मक उतार चढाव सामना गरिरहेकै हुन्छन्।
हो त।
यो कुनै व्यक्तिगत कमजोरीको सङ्केत होइन क्या, बरु हाम्रो अहिलेको तनावपूर्ण जीवनशैली अनि कहिलेकाहीँ हाम्रो शरीरले रेस्पोन्स गर्ने तरिका मात्र हो।
हो, र महत्त्वपूर्ण कुरा के छ भने नि, यसलाई म्यानेज गर्नलाई सधैँ ठुलै केही गर्नुपर्छ वा डाक्टरकैमा दौडिहाल्नुपर्छ भन्ने पनि छैन। कहिलेकाहीँ एकदम साना साना व्यवहारिक अभ्यासले पनि ठूलो फरक पार्न सक्छ।
एकदम सानो कुराले पनि।
त्यही भएर आज हामी यस्तै 10वटा सरल तर निकै प्रभावकारी उपायहरूमा केन्द्रित हुनेछौँ, जुन चाहिँ आफ्नो दैनिकीमा सजिलै मिलाउन सकिन्छ, चाहे घरमा होस्, अफिसमा वा बाटोमा हिँड्दा पनि।
राम्रो।
त्यसो भए ढिला नगरौँ, पहिलो उपायबाटै सुरु गरौँ न त, जुन सायद सबैभन्दा बेसिक तर एकदमै शक्तिशाली छ, त्यो हो हाम्रो आफ्नै सास। पहिलो उपाय गहिरो श्वास अभ्यास। तनाव वा चिन्ताको बेला हाम्रो सास कस्तो छिटो र छोटो हुन्छ, होइन त?
हो, एकदम।
यसले शरीरमा अक्सिजन र कार्बन डाइअक्साइडको ब्यालेन्सलाई पनि असर गर्छ भनिन्छ नि। यसलाई ठिकठाक गर्न एउटा चर्चित विधि छ, 4-7-8 विधि।
त्यो 4-7-8।
हो, यसमा 4 सेकेन्डसम्म नाकबाट गहिरो श्वास लिने, 7 सेकेन्डसम्म त्यसलाई भित्रै रोक्ने अनि 8 सेकेन्ड लगाएर मुखबाट बिस्तारै फाल्ने। सुन्दा त कति सिम्पल, के साँच्चै यसले काम गर्छ त?
अवश्य गर्छ। यसको पछाडि त विज्ञान नै छ नि। यो विधिले हाम्रो रेस्ट एन्ड डाइजेस्ट प्रणाली, मतलब त्यो प्यारासिम्प्याथेटिक नर्भस सिस्टमलाई सक्रिय बनाउँछ।
ए, त्यो शान्त पार्ने सिस्टम।
हो, चिन्ताको बेला सक्रिय हुने फाइट ओर फ्लाइट प्रतिक्रियालाई यसले शान्त पार्छ क्या। शरीरलाई ल अब खतरा छैन, आराम गर्न सकिन्छ भन्ने सिग्नल जान्छ।
ए हो र?
त्यो रमेशको उदाहरण पनि थियो नि तपाईँले भन्नुभएको स्रोतमा। महत्त्वपूर्ण प्रेजेन्टेसन अघि उसको ढुकढुकी बढ्दा यही अभ्यासले कन्ट्रोलमा ल्याउन मद्दत गर्यो अनि उसको कन्फिडेन्स पनि बढ्यो। यो तत्काल शारीरिक प्रतिक्रियालाई शान्त पार्ने एउटा सजिलो तरिका हो।
सास नियन्त्रणले तत्काल राहत दिने रहेछ, तर मनमा निरन्तर खेलिरहने चिन्ताजनक विचारहरूको त्यो चक्र हुन्छ नि, त्यसलाई चाहिँ कसरी तोड्ने होला? यसका लागि दोस्रो उपाय काम लाग्न सक्छ, लेख्ने अभ्यास वा जर्नलिङ।
जर्नलिङ।
कस्तो हुन्छ भने चिन्ता दिमागभित्र एउटा गोल चक्कर जस्तो घुमिरहेको हुन्छ, त्यसबाट बाहिर निस्कनै गाह्रो। यस्तो बेला ती विचारहरूलाई कागजमा उतार्दा कस्तो होला? विधि त सरलै छ। एउटा डायरी वा नोटबुकमा आफूलाई के कुराले चिन्तित बनाएको छ त्यो सर्र लेख्ने। अनि सम्भव भए त्यसको समाधानका लागि केही सानो कदम चाल्न सकिन्छ कि भनेर पनि सोच्ने।
यो निकै शक्तिशाली अभ्यास हो वास्तवमा। लेख्ने कामले के गर्छ भने ती अमूर्त यताउता उडिरहेका विचार र भावनाहरूलाई अलि मूर्त रूप दिन्छ।
साँच्चै?
हो, यसले हामीलाई आफ्ना समस्याहरूबाट अलिकति दूरी बनाएर अलि बाहिरबाट हेर्न मद्दत गर्छ। मानौ हामी आफ्नै सल्लाहकार बनेका छौँ।
ए।
त्यो एउटी विद्यार्थिनीको उदाहरण थियो नि, परीक्षाको डरले सताउँदा उसले आफ्ना चिन्ताहरू डायरीमा लेखिन् रे। लेख्दै जाँदा उनले समस्या मात्र होइन, त्यसलाई सामना गर्ने सानो सानो आइडिया पनि देख्न थालिन्।
राम्रो रहेछ।
हो, यसले उनलाई मैले केही गर्न सक्छु भन्ने अनुभव दियो अनि आत्मविश्वास बढायो। यो केवल भावना पोख्ने मात्र होइन, समस्या समाधानको पहिलो खुड्किलो पनि बन्न सक्छ क्या।
मनको भारी बिसाउने र अलि क्लियर हुने राम्रो तरिका रहेछ। अब तेस्रो उपायतिर लागौँ है। यो अलि फरक छ र तत्काल वर्तमानमा फर्कन मद्दत गर्छ भनिन्छ, ग्राउन्डिङ अभ्यास, खास गरी त्यो 5-4-3-2-1 विधि।
ग्राउन्डिङ।
चिन्ता हुँदा हामी कि त बितेको कुरामा हराउँछौँ कि आउने कुराको कल्पनामा डुब्छौँ, होइन त? वर्तमानबाट मन भटकिन्छ।
हो, एकदम।
यो 5-4-3-2-1 अभ्यासले हाम्रो सेन्सेस, मतलब इन्द्रियहरू प्रयोग गरेर हामीलाई अहिले र यहाँ फर्काउँछ। विधि कस्तो छ भने आफू वरिपरि प्रष्ट देखिने पाँचवटा कुरामा ध्यान दिने। त्यसपछि आफूले छोइरहेका वा छुन सक्ने चारवटा वस्तुको स्पर्श महसुस गर्ने। त्यसपछि आफूले सुनिरहेका तीनवटा फरक आवाजहरू छुट्याउने। अनि नाकले अनुभव गरिरहेका दुईवटा गन्धहरू थाहा पाउने र अन्त्यमा मुखमा रहेको कुनै एक स्वाद याद गर्ने। यो अभ्यास चाहिँ कस्तो बेला बढी उपयोगी होला त?
यो विशेष गरी जब चिन्ता वा तनाव ह्वात्तै बढेर आउँछ नि, जस्तै प्यानिक अट्याक जस्तो हुन लाग्दा निकै प्रभावकारी हुन्छ।
ए, त्यस्तो बेला?
हो, यसले हाम्रो ध्यान त्यो अमूर्त डरबाट हटाएर ठोस वास्तविक संसारतिर मोड्छ क्या। हाम्रा इन्द्रियहरू त वर्तमानमै हुन्छन् नि।
हो त।
त्यसले दिमागलाई त्यो चिन्ताको भुमरीबाट बाहिर निकाल्छ। त्यो भिडमा तनाव महसुस गर्ने मान्छेको उदाहरण पनि सान्दर्भिक छ नि। बसमा यात्रा गर्दा यो विधि अपनाउँदा उसले तुरन्तै शान्त र अलि स्थिर महसुस गर्यो। यसलाई एक किसिमको मानसिक एङ्कर भन्न सकिन्छ, जसले हामीलाई वर्तमानको धरातलमा ल्याएर टक्क अड्याउँछ।
साँच्चै वर्तमानमा फर्कने एउटा ठोस तरिका रहेछ यो। अहिलेसम्म हामीले श्वास, विचार र इन्द्रियको कुरा गर्यौं, तर चिन्ताले त शरीरलाई पनि समात्छ नि, होइन? काँध कक्रक्क पर्ने, घाँटी दुख्ने।
हो, शरीर त जकडिन्छ नि।
हो, यसका लागि चौथो उपाय छ शरीर चलाउने अभ्यास।
Physical movement.
हो, तनावले मांसपेशीहरूलाई कसिलो बनाउँछ। लामो समय एकै ठाउँमा बसेर काम गर्दा वा पढ्दा त यो झन बढी हुन्छ। यस्तो बेला धेरै जटिल व्यायाम गर्नु पर्दैन। 2-3 मिनट समय निकालेर हात खुट्टा तन्काउने, स्ट्रेचिङ गर्ने, काँध घुमाउने वा कोठाभित्रै केही बेर यताउता हिँड्ने। यस्तो सामान्य गतिविधिले पनि रक्त सञ्चार बढाउँछ र शरीरमा जम्मा भएको त्यो तनावलाई कम गर्न मद्दत गर्छ।
शारीरिक गतिविधिले त धेरै फाइदा गर्छ नि। यसले एन्डोर्फिन जस्ता फिल गुड हर्मोनहरू निकाल्छ।
ए हो।
हो, जसले मुड सुधार्न र तनाव कम गर्न प्राकृतिक रूपमै मद्दत गर्छ। यो केवल शारीरिक तनाव कम गर्ने उपाय मात्र होइन, मानसिक रूपमा पनि फ्रेस महसुस गराउँछ। त्यो शिक्षकको उदाहरण थियो नि।
अँ अँ
कक्षाको बीचमा विद्यार्थीहरूसँगै छोटो स्ट्रेचिङ ब्रेक लिँदा उसको आफ्नो तनाव कम भयो रे, अनि कक्षाको वातावरण पनि रमाइलो र अन्तर्क्रियात्मक बन्यो। यसले देखाउँछ कि सानो शारीरिक गतिविधिले पनि कति ठूलो प्रभाव पार्न सक्छ।
शरीर र मनको सम्बन्ध कति गहिरो रहेछ है। फिजिकल अभ्यास जस्तै हाम्रो कल्पना शक्ति पनि त एउटा शक्तिशाली टुल हो। यसैमा आधारित छ हाम्रो पाँचौं उपाय, भिजुअलाइजेसन वा मानसिक चित्रणको अभ्यास।
इमेजिनेसन।
भिजुअलाइजेसन भनेको आफ्नो कल्पना प्रयोग गरेर मनलाई शान्त र सकारात्मक अवस्थामा लैजाने प्रक्रिया हो। आँखा चिम्लेर आफूलाई एकदमै मनपर्ने, शान्त र सुरक्षित महसुस हुने ठाउँमा भएको कल्पना गर्ने, जस्तै कुनै सुन्दर बगैँचा, शान्त नदी किनार वा न्यानो घाम लागिरहेको हिमालको दृश्य। त्यो ठाउँको रङ्ग, आवाज, गन्ध, स्पर्श सबै कुरा सकेसम्म डिटेलमा कल्पना गर्ने।
यहाँ रमाइलो कुरा के छ भने नि, हाम्रो दिमागले वास्तविक अनुभव र एकदम जीवन्त कल्पनाबीच खासै फरक छुट्याउँदैन रे के।
ए, साँच्ची?
हो, जब हामी कुनै अत्यन्तै शान्त र सुन्दर दृश्यको कल्पना गर्छौं, हाम्रो शरीरले त्यसै अनुसार प्रतिक्रिया जनाउन थाल्छ। मुटुको चाल अलि धीमा हुन्छ, मांसपेशीहरू खुकुलो हुन्छन्, सास गहिरो हुन थाल्छ। त्यो विद्यार्थिनीले परीक्षाको तनाव कम गर्न पोखराको फेवाताल किनारमा डुङ्गा सैर गरिरहेको कल्पना गरिन् नि। त्यसले उसको तनाव घटाउन र ध्यान केन्द्रित गर्न मद्दत गर्यो। यो एक किसिमको छोटो मानसिक छुट्टी जस्तै हो, जसले तुरुन्तै मनलाई शान्त पार्न सक्छ।
यो त आफ्नै लागि एउटा शान्तिकुट्टी मनभित्रै बनाउनु जस्तै भयो। राम्रो लाग्यो। कल्पनाबाट फेरि वर्तमानमा फर्कौं। छैटौं उपाय छ माइन्डफुल रुटिन वा सचेत दिनचर्या। माइन्डफुलनेस शब्द त आजकल खुब सुनिन्छ, तर यसलाई दैनिक जीवनमा कसरी अभ्यास गर्ने होला?
माइन्डफुलनेस त निकै चलेको छ।
हो, खासमा यो कुनै जटिल कुरा होइन। यो भनेको वर्तमान क्षणमा जे गरिरहेको छ त्यसमा पूरा ध्यान दिनु हो, बिना कुनै जजमेन्ट, यो राम्रो यो नराम्रो भनेर नसोची। यसलाई आफ्नो दैनिक कामहरूमा सजिलै मिसाउन सकिन्छ। जस्तै बिहान चिया पिउँदा हतार नगरी त्यसको न्यानोपन, बास्ना र स्वादमा ध्यान दिने। दाँत माझ्दा ब्रसको चाल र पेस्टको स्वादमा ध्यान दिने। हिँड्दा पैतालाले भुइँ छोएको महसुस गर्ने। खाना खाँदा हरेक गाँसको स्वाद र टेक्स्चरमा ध्यान दिने।
यो अभ्यासले हामीलाई हाम्रो जीवनका ती स्वचालित बानीहरूबाट बाहिर निकाल्छ क्या।
हामी धेरैजसो कामहरू अटोपाइलट मोडमा गरिरहेका हुन्छौँ नि, दिमाग अन्त्य कता कता भट्किरहेको हुन्छ।
हो त, हो त।
माइन्डफुलनेसले हामीलाई त्यो भट्किनबाट रोकेर वर्तमान क्षणमा फर्काउँछ। यसले चिन्ताजनक विचारहरू आए पनि तिनमा अल्झिनुको सट्टा तिनीहरूलाई केवल एउटा विचार आयो, गयो भनेर हेर्न र जान दिन सिकाउँछ।
त्यो एउटी आमाको उदाहरण थियो नि, जसले खाना पकाउने जस्तो सामान्य काम गर्दा मसलाको सुगन्ध, तरकारीको रङ आदिमा ध्यान दिँदा उनको तनाव कम भयो रे, अनि त्यो काम झनै रमाइलो बन्यो। यसले साधारण पलहरूलाई पनि अर्थपूर्ण बनाउँछ।
हो, वर्तमानमा ध्यान केन्द्रित गर्दा चिन्ता कम हुने रहेछ। तपाईँले याद गर्नुभयो होला, अहिलेसम्मका धेरै उपायहरूले हामीलाई कि त शरीरमा फर्काउँछन् कि वर्तमान क्षणमा। चिन्ता अक्सर विगत वा भविष्यको सोचाइमा अल्झिँदा बढ्छ, होइन?
अँ, हो त।
त्यसैले वर्तमानमा केन्द्रित हुनु नै यसको सबैभन्दा प्रभावकारी काठ जस्तो देखिन्छ। अब सातौं उपाय, जुन आजको डिजिटल युगमा झनै महत्त्वपूर्ण छ, डिजिटल डिटक्स।
ओहो, यो त झन चाहिने कुरा हो नि। मोबाइल, ल्यापटप, सामाजिक सञ्जाल, यिनीहरूले हाम्रो ध्यान तानिरहन्छन्, दिमागलाई लगातार स्टिम्युलेट गरिरहन्छन्। कहिलेकाहीँ त थाहै नपाई घन्टौँ बित्छ। यसले पनि चिन्ता बढाउन भूमिका खेलिरहेको हुन सक्छ।
पक्कै पनि।
त्यसैले दिनको केही समय, खास गरी सुत्नु अघि, स्क्रिनबाट टाढा रहनु, डिजिटल डिटक्स गर्नु फाइदाजनक हुन सक्छ। त्यो समयमा के गर्ने त? किताब पढ्ने, सङ्गीत सुन्ने, परिवारसँग कुरा गर्ने वा अरू कुनै रिल्याक्स गर्ने काम गर्ने।
यो एकदमै महत्त्वपूर्ण छ, खास गरी निन्द्राको लागि त झन्। स्क्रिनबाट निस्कने त्यो निलो प्रकाश, ब्लू लाइट भन्छ नि,
अँ, ब्लू लाइट।
त्यसले हाम्रो शरीरमा निन्द्रा लगाउने हर्मोन मेलाटोनिन बन्न दिँदैन। यसले गर्दा निदाउन गाह्रो हुने वा निन्द्रा गहिरो नहुने समस्या आउन सक्छ।
ए, हो र?
हो, अनि निन्द्रा नपुर्दा त भोलिपल्ट झर्किने, ध्यान दिन नसक्ने र चिन्ता झन बढ्ने सम्भावना हुन्छ। त्यो एक किशोरको उदाहरण थियो नि, जसले राति 9 बजेपछि फोन नचलाउने नियम बनाउँदा उसको निन्द्राको क्वालिटीमा निकै सुधार आयो अनि दिनभरि ऊ बढी शान्त रहन थाल्यो। थोरै समय स्क्रिनबाट टाढा रहँदा पनि कति फरक पर्छ।
हो, निन्द्राको कुरा आइहाल्यो। यो हाम्रो आठौं उपाय पनि हो, पर्याप्त र गुणस्तरीय निन्द्रा, जसलाई स्लिप हाइजिन पनि भनिन्छ। निन्द्रा त दिमागको लागि रिचार्ज स्टेसन जस्तै हो नि।
एकदम, ब्याट्री चार्ज गरे जस्तै।
हो, निन्द्रा पुगेन भने शरीर र मन दुवै थाक्छन्, जसले तनाव र चिन्तालाई झन बढावा दिन्छ। राम्रो निन्द्राका लागि केही स्वस्थ बानीहरू अपनाउन जरुरी छ, जसलाई समग्रमा स्लिप हाइजिन भनिन्छ।
के के पर्छ त्यसमा?
जस्तै हरेक दिन लगभग एउटै समयमा सुत्ने र उठ्ने तालिका बनाउने, सुत्ने कोठालाई अँध्यारो, शान्त र अलि चिसो राख्ने, सुत्नुभन्दा कम्तीमा 1 घण्टा अघिदेखि मोबाइल, टिभी जस्ता स्क्रिनहरू नहेर्ने र दिउँसो वा साँझपख कफी, चिया जस्ता कुराहरू कम गर्ने।
निन्द्रा र मानसिक स्वास्थ्यबीच त एकदम गहिरो सम्बन्ध छ। निन्द्राको कमीले हाम्रो भावनाहरूलाई कन्ट्रोल गर्ने दिमागको भाग, त्यो एमिगडाला भन्ने हुन्छ नि।
ए, एमिगडाला।
हो, त्यसलाई अति संवेदनशील बनाइदिन्छ रे, जसले गर्दा सानो कुरामा पनि बढी रिसाउने वा चिन्तित हुने हुन सक्छ। त्यो अफिस कर्मचारीको उदाहरण पनि थियो नि।
अँ, थियो।
जो पहिले राति 1-2 बजे सुत्थ्यो रे अनि बिहान थकित हुन्थ्यो। जब उसले राति 10 बजी सुत्ने नियम बनायो, बिहान ऊ बढी फ्रेस र कम चिन्तित हुन थाल्यो। निन्द्रालाई प्राथमिकता दिनु त चिन्ता व्यवस्थापनको लागि नभई नहुने कुरा हो।
निन्द्रा त साँच्चै महत्त्वपूर्ण रहेछ, तर कहिलेकाहीँ जतिसुकै उपाय अपनाए पनि मनको बोझ हलुका हुँदैन। यस्तो बेला एक्लै सङ्घर्ष गर्नुभन्दा नौ उपाय, सामाजिक समर्थन खोज्नु राम्रो हुन सक्छ।
हो, मान्छे त सामाजिक प्राणी हो नि।
हो, हामी अक्सर आफ्नो कमजोरी वा चिन्ता लुकाउन खोज्छौँ, होइन? अरूले के सोच्लान् भन्ने डरले। तर चिन्तालाई भित्रभित्रै गुम्साएर राख्दा यो झन बढ्दै जान्छ।
त्यो त हो।
आफ्नो मनको बह, डर वा चिन्ताहरू विश्वासिलो साथी, परिवारको सदस्य वा कुनै नजिकको मान्छेसँग खुलेर सेयर गर्दा निकै हलुका महसुस हुन्छ। उनीहरूले तत्कालै समाधानै दिन नसके पनि कसैले ध्यान दिएर सुनिदिँदा मात्र पनि ठूलो राहत मिल्छ।
एकदम। कठिन समयमा अरूको साथ, सहानुभूति र त्यो भावनात्मक सपोर्टले ठूलो मनोवैज्ञानिक असर पार्छ। आफ्ना भावनाहरू व्यक्त गर्दा म एक्लो छैन भन्ने महसुस हुन्छ अनि कहिलेकाहीँ समस्यालाई हेर्ने नयाँ तरिका पनि देखिन सक्छ।
हो नि।
त्यो विद्यार्थीको अनुभव थियो नि, जसले परीक्षाको तनावबारे आमासँग कुरा गरेपछि आधा टेन्सन हटेको जस्तो लाग्यो रे।
साँच्ची।
हो, यो भावनात्मक रूपमा सुरक्षित महसुस गर्ने र आफ्नोपन पाउने माध्यम हो। त्यसैले गाह्रो पर्दा सहयोग माग्न हिचकिचाउनु हुँदैन।
आफ्ना मान्छेहरूसँग मनको कुरा खोल्नु निकै महत्त्वपूर्ण रहेछ। अब हाम्रो 10औं र अन्तिम उपायमा जाउँ, जुन हाम्रो समग्र जीवनशैलीसँग सम्बन्धित छ, आहार र जीवनशैलीमा सन्तुलन।
खानपान र लाइफस्टाइल।
हो, हामी के खान्छौँ, पिउँछौँ र कस्तो जीवनशैली अपनाउँछौँ भन्ने कुराले हाम्रो मानसिक अवस्थामा सिधै असर पारिरहेको हुन्छ। केही खानेकुरा र बानीहरूले चिन्ता बढाउन सक्छन्।
जस्तै?
जस्तै धेरै कफी वा चिया पिउनु, क्याफिनले गर्दा, धेरै गुलियो खानेकुरा, प्याकेटका खानेकुरा अनि रक्सी, यिनको सेवन सकेसम्म कम गर्नु राम्रो हुन्छ। बरु ताजा फलफूल, सागसब्जी, पानी प्रशस्त पिउने र सन्तुलित खानामा ध्यान दिनुपर्छ। त्यस्तै चुरोट खाने वा रक्सी पिउने बानीले पनि लामो समयमा चिन्ता बढाउन सक्छ। त्यसैले यिनबाट टाढा रहनु नै राम्रो।
यो एकदमै सत्य हो। क्याफिन र चिनीले तत्काललाई बुस्ट दिए जस्तो लागे पनि पछि सुगर क्र्यास हुँदा थकान र झर्को लाग्ने हुन सक्छ। क्याफिनले त मुटुको धड्कन बढाएर पनि चिन्ता बढाउन सक्छ।
हो त।
रक्सीले सुरुमा तनाव कम गरे जस्तो लागे पनि यसले निन्द्राको क्वालिटी घटाउँछ र भोलिबाट एन्जाइटी झन बढाउन सक्छ। त्यो विद्यार्थिनीको अनुभव थियो नि।
कफी घटाएको।
ओहो, जसले कफीको मात्रा घटाएर हर्बल टी पिउन थाल्दा उसको मुटुको धड्कन सामान्य भयो रे अनि चिन्ता पनि कम भयो। स्वास्थ्य र सन्तुलित आहार, नियमित व्यायाम र हानिकारक पदार्थबाट दूरी, यी सबै समग्र मानसिक स्वास्थ्यका लागि आधारभूत कुरा हुन्।
ल, यी त भए चिन्ता व्यवस्थापनका 10 व्यावहारिक उपायहरू। सुन्दा त 10वटा उपाय धेरै नै लाग्यो। एकैचोटि सबै कसरी गर्ने होला, कताबाट सुरु गर्ने होला भन्ने पनि लाग्न सक्छ।
हो नि, 10वटा सुन्दा त अलि धेरै लाग्छ।
हो, एकैपटक सबै गर्न खोज्दा झन तनाव थपिन सक्छ। महत्त्वपूर्ण कुरा के हो भने सानो सुरुवात गर्ने र निरन्तरता दिने। स्रोतमा एउटा 5 मिनेटको मिनी रुटिनको सुझाव दिएको छ, जुन निकै प्र्याक्टिकल लाग्यो मलाई।
ए, 5 मिनेटको? कस्तो रहेछ?
दिनमा जम्मा 5 मिनेट निकालेर यीमध्ये केही अभ्यासहरू छोटकरीमा गर्न सकिन्छ। 1 मिनेट गहिरो श्वास अभ्यास, जस्तै त्यो 4-7-8 विधि केही पटक गर्ने। 1 मिनेट ग्राउन्डिङ अभ्यास, आफ्नो वरिपरि एक दुईवटा कुरामा ध्यान दिने। 1 मिनेट भिजुअलाइजेसन, कुनै शान्त ठाउँको छोटो कल्पना गर्ने। 1 मिनेट शरीर स्ट्रेचिङ, सामान्य तन्काई। 1 मिनेट जर्नलिङ, मनमा आएको एउटा मुख्य चिन्ता वा धन्यवादको कुरा लेख्ने।
ए, यो त निकै राम्रो आइडिया हो।
हो नि, यो छोटो रुटिन दिनको कुनै पनि समय, खास गरी अलि तनाव महसुस हुँदा गर्न सकिन्छ।
एकदमै राम्रो सुझाव। सुरुवात सानो होस् तर नियमित होस्। एकैचोटि ठूलो पहाड चढ्न खोज्नुभन्दा हरेक दिन एक एक पाइला चाल्नु बढी प्रभावकारी र दिगो हुन्छ नि।
हो।
महत्त्वपूर्ण कुरा धैर्यता र निरन्तरता हो। यी अभ्यासहरूलाई बानी बनाउन केही समय लाग्ला, तर जब यी दैनिकीको हिस्सा बन्छन्, यिनले चिन्तालाई हेर्ने र व्यवस्थापन गर्ने हाम्रो क्षमतामा पक्कै सकारात्मक परिवर्तन ल्याउँछन्। याद राखौं, निरन्तर अभ्यास नै परिवर्तनको साँचो हो।
निश्चय पनि चिन्ता जीवनको एउटा पाटो हुन सक्छ, तर यसलाई हामीमाथि हाबी हुन दिनु हुँदैन। आज हामीले छलफल गरेका यी सरल उपायहरूलाई एकपटक प्रयास गरेर हेर्न सकिन्छ। आफूलाई कुन चाहिँ बढी सहयोगी लाग्छ, त्यसैबाट सुरु गर्न सकिन्छ।
हो, र सबैभन्दा महत्त्वपूर्ण सन्देश के हो भने नि, चिन्तालाई बुझ्ने, त्यससँग जुझ्ने र त्यसलाई व्यवस्थापन गर्ने शक्ति हामीभित्रै छ। यी उपायहरू त केवल त्यो भित्री शक्तिलाई जगाउने औजार मात्र हुन्। नियन्त्रण बाहिर छैन, केवल सही तरिका अपनाउनु पर्यो।
आज हामीले चिन्ता कम गर्ने व्यवहारिक उपायहरूबारे गहिरो विमर्श गर्यौं, तर जाँदा जाँदै एउटा प्रश्न मनमा खेलिरहेको छ। के होला यदि हामीले चिन्तालाई केवल एउटा समस्या वा हटाउनु पर्ने कुराको रूपमा मात्र नहेरेर यसलाई हाम्रो शरीर वा मनले दिन खोजेको कुनै सङ्केतको रूपमा हेर्न थाल्यौं भने?
सङ्केत।
हो, कतै यसले हाम्रो जीवनमा ध्यान दिनुपर्ने कुनै असन्तुलन, कुनै अपुग आवश्यकता वा परिवर्तन गर्नुपर्ने कुनै पक्षतर्फ इसारा गरिरहेको पो छ कि? यो प्रश्नबारे सोच्दै गरौँला है त।
चाखलाग्दो प्रश्न।
आशा छ आजको यो छलफल चिन्ता व्यवस्थापनका लागि केही नयाँ दृष्टिकोण र व्यवहारिक उपायहरू प्रदान गर्न सहयोगी रह्यो होला। धन्यवाद।
धन्यवाद।